खै तिमीहरू फोटो मात्रै खिचेको छ, उ त्यो पर्दैछ नि बाबा भन्दा।
नाना भित्र
बेहुला चाहिँ आउनु पऱ्यो नि त अगाडि।
आज यो खुसीको दिन, रमाइलो यो दिन। आज यो खुसीको दिन, रमाइलो यो दिन, नववर वधुलाई शुभकामना दिने दिन। पाएका छौँ हामी सबैले आज यो आशिषको दिन। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी हो। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि।
पानी खाँदैन।
अन्तरात्माबाट, हाम्रो साँचो हृदयबाट धन्यवाद नदिकन कुनै पनि कुरामा हामी अगाडि बढ्न चाहँदैनौँ, किनभने सबै कुरो परमेश्वरले गर्नुभएको। मण्डलीले भन्नेछौँ आमेन, हालेलुया। आउनुहोस्, हामी आजको यो विवाहको कार्यक्रमलाई प्रार्थना गरेर हामी परमेश्वरको हातमा समर्पण गर्नेछौँ, उहाँको हातमा राख्नेछौँ। यो प्रार्थनालाई अगुवाई गरिदिनु हुनको निम्ति माथि पहाडबाट आउनुभएको आदरणीय पास्टर बाउ प्रभुधन हाम्रो अगाडि हुनुहुन्छ। उहाँले अगाडि आएर आजको यस सेवकाईको सुरुको प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, जय मसीह, नमस्ते। हामी प्रार्थना गर्न गइरहेका छौँ। सबैजनाले हामी शिर झुकाउनेछौँ। हामी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। परम प्रभु परमेश्वर पिता, हामी तपाईँलाई म धन्यवाद दिँदछु। परमेश्वर पिता, विशेष गरिकन परमेश्वर पिता, तपाईँको प्रेम, तपाईँको अनुग्रहले परमेश्वर पिता जुन आजको दिन सुन्दर समय अवसर दिनुभएको छ, यसको लागि धन्यवाद छ। विशेष गरिकन परमेश्वर बाबा धन्यवाद छ। आज जुन यो विवाह कार्यक्रमको लागि परमेश्वर पिता सुरु हुन गइरहेको छ, यो कुरा परमप्रभु तपाईँलाई थाहा छ। परमेश्वर पिता हो, परमप्रभु वचन बोल्नेको साथमा यो विवाह कार्य सुरुदेखि अन्त्यसम्म परमप्रभु तपाईँ पवित्र आत्माको उपस्थिति भएको होस् र सुरक्षा भएको होस्। सबै कार्य योजनामा तपाईँ पवित्र आत्मा रहनुहोस् र सहायता दिनुभएको। र जति पनि परमेश्वर पिता इष्ट मित्रहरू, छरछिमेकीहरू आउँदछन् प्रभु, उहाँलाई पनि सुरक्षा दिनुभएको, सहायता दिनुभएको। सबै यो कार्य योजना हजुरको हातमा राख्दै आशिष चाहन्छौँ मुक्तिदाता येशू प्रभुको नाउँमा, आमेन।
पास्टर भाइलाई धन्यवाद। हामी एउटा गीत गाउँ सबै मण्डली मिलेर, हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता भन्ने हामी सबैले गाउनेछौँ। साँच्चै नै नेपाल देशमा डाँडा काँडा खोला नालाले भरिएको देशमा जन्म लिएको मानिसहरू साँच्चै नै कति सुन्दर छ है। र यो सुन्दरता कसले बनायो भन्दाखेरि चाहिँ हाम्रै परमेश्वरले बनाउनु भयो है। त्यसले गर्दा हेर न हेर सृष्टिको सुन्दरता भन्ने गीतलाई हामी एकदम के भन्छ सङ्गीतको पोको फुकाएर गाउनेछौँ। आमेन।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
सबले गाउनेछौँ तालीहरू।
धनी र गरिब दुवै मिलेर बन्न सक्छन् बनाउने प्रभुको महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
हालेलुया। एकचोटि ठुलो ताली बजाएर परमप्रभु परमेश्वरलाई हामी धन्यवाद दिउँ, किनभने हामी छौँ परमेश्वरको कारणले गर्दा छौँ। हुन त यो संसारमा धेरै उत्कृष्ट बुद्धि भएका मानिसहरू छन्, तर प्रियहरू सबैलाई परमेश्वरले बनाउनु भएको, यसकारण परमेश्वरको चरणमा हामी नम्र हुनुपर्छ। हुन सक्छन् हामीसँग विभिन्न किसिमको योग्यताहरू, तर त्यो सबै योग्यताहरू चाहिँ परमेश्वरको अगाडि झुक्न पर्छ, किनभने परमप्रभु जस्तो अरू कोही पनि छैन। आमेन। र हामी छिटै छिटै जानेछौँ। अब हामी स्वागतको कार्यक्रममा जानेछौँ। विशेष गरेर परमेश्वरलाई प्रशस्त धन्यवाद होस्, धेरै दिनको प्रार्थना पश्चात आजको दिन पाएका छौँ। यस शुभ कार्यको निम्ति थाहा पाउनुहुने हामी सबैले नै आजका विशेष दिनको लागि हामीले प्रार्थना गरेका छौँ र प्रार्थनाको फलस्वरूप आजको दिन पनि पाएका छौँ। परमप्रभु परमेश्वरलाई महिमा भएको होस्। र आउनुहोस् हामी सबैजना मिलेर हृदयबाटको बल निकालेर ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको यो विशेष कार्यक्रमलाई, यो विवाह, यो आदरणीय विवाह भनिन्छ, आदरणीय विवाहको कार्यक्रमलाई सम्पन्न गरिदिनु हुनको निम्ति हामीले अनुरोध गरे बमोजिम हाम्रो आदरणीय रेभरेन्ड डाक्टर पास्टर रबर्ट सिंह नागाल्यान्ड इन्डियाबाट हुनुहुन्छ। उहाँले यस कार्यक्रमलाई उहाँको बहुमूल्य समयलाई पनि प्रभुको सेवाको निम्ति, यो कार्यक्रमको निम्ति उहाँले मानिदिनु भयो। हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिकन टाढाबाट हाम्रो बिचमा उहाँको उपस्थित छ। र जुन चाहिँ आजको यो आदरणीय विवाहमा धर्मशास्त्र बाइबल अनुसार उहाँले स्पष्ट पार्नुहुनेछ विवाह के हो। र हाम्रो बिचमा हुनुहुन्छ। हामीसँग खदा ल्याउन ढिलो भयो, तर समयले नपर्खेको कारणले जे होस् हामीसँग खदा नभए पनि हामीसँग येशूको प्रेमले हाम्रो हृदय भरिएको छ। आमेन। यसकारण हृदयको अन्तःकरणबाट हामी प्रेम साथ पास्टर बाबुलाई हाम्रो बिचमा आउनु भएको छ, एकचोटि उठिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु र उहाँलाई हामी मण्डली मिलेर ठुलो ताली बजाएर हामी स्वागत जनाउनेछौँ। साथै म समग्र रूपमा एकाएक गरेर नाम गर्दा सहित समयले नपर्खेला, समग्र रूपमा जति पनि मण्डलीहरूबाट उपस्थित हुनुभएका आदरणीय पास्टर बाबुहरू, पास्टरनी आमाहरू, लिडर्स, एल्डर्सहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म समग्र रूपमा स्वागतको ताली बजाइदिन निम्ति अनुरोध गर्न चाहन्छु। र त्यसरी नै सम्पूर्ण मण्डलीहरूबाट जति पनि प्रभुको जनहरू, विश्वासी जनहरू आउनुभएको छ, पूर्व पश्चिम उत्तर दक्षिण या वरिपरि जति पनि हामीले सूचना पाएका छौँ, उहाँहरूको निम्ति नै हामी सबैजनाले एउटा स्वागतको ताली हामी बजाउनेछौँ है। र त्यसै गरेर चाहिँ हाम्रो दुलहा पक्षका सम्पूर्ण दुलहाका आदरणीय मातापिता, उहाँको आफन्तहरू, उहाँतर्फबाट आउनुभएका सबैलाई पनि एकदम प्रेम साथ हामी एकदमै जीवित परमेश्वरको साँचो प्रेमको साथमा उहाँलाई पनि हामी ठुलो ताली, स्वागतको ताली हामी बजाउनेछौँ। र अब यसो गरेर हामी अब चाहिँ भने आजका दुलहा दुलही उहाँको टिमहरूलाई हामी स्वागत गर्ने पक्षमा छौँ। पहिला चाहिँ हामी लोकन्दे लोकन्देलाई हामी स्वागत गर्नेछौँ, उहाँहरू आउनुहुनेछ। त्यस पश्चात दुलहा आउनुहुनेछ, दुलहालाई उहाँको आमा बुबा, उहाँको गार्जनले ल्याउनुहुनेछ। त्यस पश्चात मात्रै हामी दुलहीलाई स्वागत गर्नेछौँ। दुलही आउँदाखेरि मात्रै हामी मण्डली उठ्नेछौँ। आमेन। हाम्रो बिचमा दुलहीको प्रवेश हुँदैछ, यसकारण हामी मण्डली सबै उठ्नेछौँ दुलहीलाई स्वागत गर्नको निम्ति। र एउटा धुन पनि हुनेछ।
सोलोमी किन पछाडि सरेको? लेब्रीको लुगा उचाल्दिनु नि अरूले। पछाडि पछाडि एकछिन एकछिन। फुल यसरी बोक्नु, फुल यसरी। ल ल सुरु यहाँ सोलोमी अगाडि। एकछिन एकछिन। ल ल ल अलि सर। अगाडि अलिक अगाडि अलिक अगाडि। सोलोमी अगाडि। बिस्तारै बिस्तारै बिस्तारै।
भाइ भाइ त्यो पछाडि।
नानी छोडिदिनु त, अब त छोडिदिनु, अब त छोडिदिनु। नानी अलिक छेउछेउमा नानी।
उभिनु उभिनु उभिनु। नानी अगाडि सर, हात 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 देऊ, हात देऊ। एउटा दुईटा आराधनाको भजन स्तुति गाउँदै जीवित परमेश्वरलाई हामी महिमा चढाउनेछौँ। यो एउटा अति नै महत्त्वपूर्ण समय अथवा विशेष समय, एकजना भाइलाई एकजना बहिनीलाई परमेश्वरले उहाँहरूको वैवाहिक सम्बन्धमा जोड्दै हुनुहुन्छ। यो एकदम स्मरणीय समय हुनेछ उहाँहरूको निम्ति। यसकारण दुलहा दुलहीले पनि हृदयबाट नै यस घडी चाहिँ परमेश्वरलाई आराधना चढाउनेछ। साथै हामी एकदमै मण्डली मिलेर परमेश्वरले गर्नुभएको यो अचम्मको कामको निम्ति हामी आराधना उहाँलाई चढाउनेछौँ। आउनुहोस् हामी सबैजनाले, तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान परमेश्वर भनेर त्यो कोरस गाउँदै हामी परमेश्वरलाई उपासना आराधना चढाउनेछौँ।
हामी सबैजना हामी आराधना भित्र हामी जानेछौँ।
सबैजना आँखा चिम गरेर हामी परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया,
म उचाल्छु तपाईँलाई, म उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु, स्तुति गर्छु तपाईँलाई। तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान
हालेलुया। तपाईँ प्रभु, स्वर्ग पृथ्वीका प्रभु, तपाईँ सबैभन्दा माथि हुनुहुने परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ मात्र आदर, भक्ति, महिमा, प्रशंसा, आराधनाका योग्य परमप्रभु परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, तपाईँ जस्तो अरू कोही पनि छैन।
तपाईँ प्रभु सब पृथ्वीमाथि प्रभु हुनुहुन्छ, सबै देवहरूभन्दा महान
तपाईँ जिउँदो प्रभुलाई हामी उचाल्दछौँ। हालेलुया।
धन्यवाद तपाईँलाई।
येशू मसीह, येशू मसीह।
येशू, हामी तपाईँलाई उचाल्छौँ यस घडी।
हालेलुया। येशू तपाईँलाई महिमा होस्।
तपाईँ जस्तो प्रभु कोही पनि छैन, तपाईँ जस्तो महान प्रभु कोही पनि छैन।
राजाहरूको राजा तपाईँ, प्रभुहरूको नि प्रभु तपाईँ परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन।
Thank you
तपाईँलाई आदर, भक्ति, महिमा हामी चढाउँदछौँ।
महान परमेश्वर,
Thank you, Jesus.
परमेश्वर। Thank you Jesus.
आउनुहोस् हामी ठुलो ताली बजाउनेछौँ परमेश्वरलाई। हालेलुया। Thank you, thank you. हे प्यारो परमेश्वर, स्वर्ग पृथ्वीमा तपाईँ जस्तो अरू कोही पनि छैन। स्वर्ग पृथ्वीमा भएका यावत थोकलाई सृष्टि गर्नुहुने तपाईँ सृष्टिकर्ता, सर्वज्ञानी परमप्रभु परमेश्वर, सर्वव्यापी परमप्रभु परमेश्वर, तपाईँ अन्तर्यामी परमप्रभु परमेश्वर, प्रेमिलो परमेश्वर, कृपालु परमेश्वर, दयालु परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन प्रभु। आजको सुन्दर दिन हामीले पायौँ आफ्ना छोराछोरीको यो वैवाहिक सम्बन्ध जोडिने दिनमा हामीले सहभागी हुन पायौँ। तपाईँको अचम्म उदेकको योजनाको लागि धन्यवाद, प्रशंसा, आदर, भक्ति र उपासना महिमा तपाईँ प्रभुलाई चढाउँछौँ। सबै महिमा तपाईँलाई होस्, येशू प्रभुको नाउँमा, आमेन। हामी सबैजना मण्डली बस्नेछौँ र दुलहा दुलही र लोकन्ते लोकन्ते लाइनमा बस्ने अनुरोध गर्दछु र वर्सिप गर्ने भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र हामी समयलाई एकदमै मध्यनजर राख्दै छिटो छिटो जानेछौँ र यो समय चाहिँ अब विवाहको शिक्षाको निम्ति परमेश्वरको जीवित वचन बाइबल धर्मशास्त्रले के भन्दछ त है? वैवाहिक जीवन चाहिँ, वैवाहिक जीवनको अर्थ के हो? श्रीमान श्रीमती हुनुपर्ने अर्थ के हो र यसको गहिराई, यसको करार, यसको प्रतिज्ञा, यसको सम्बन्ध, यसको प्रेमलाई स्पष्ट पारिदिनु हुनको निम्ति भारतबाट हाम्रो बिचमा रेभरेन्ड डाक्टर पास्टर रबर्ट सिंह आउनुभएको छ र यो समय यहाँदेखि उसो उहाँलाई म यो समय दिन चाहन्छु र उहाँ आउँदा आउँदै हामी उहाँलाई ठुलो मण्डलीले ताली बजाउँदै स्वागत गर्नेछौँ। हामीसँग।
यहाँहरू सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह र साथै न्यानो अभिवादन, स्वागत। आज यो विवाहको दिन, आज हामी गणेश अनि अलिसा यी दुवैको मिलनको दिन, यी दुवैलाई आज विवाह गरिदिने दिनमा हामी आएका छौँ। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद। आज मैले पनि यहाँहरूको विवाह, आशिषमय विवाह, आदरणीय विवाह, यस विवाहमा आइकन यस विवाहको कार्यभारलाई सम्हाल्नको निम्ति, चलाउनको निम्ति, विवाह गरिदिनको निम्ति जुन प्रकारको मलाई स्वागत मिल्यो र शुभ अवसर मैले प्राप्त गर्न सकेँ, म अति नै खुसी अर्थात् प्रसन्न हुँदै परमेश्वरलाई धन्यवाद दिँदै यहाँ जति पनि आउनुभएको महानुभावहरू हुनुहुन्छ, पाहुना पात बोलाइएकाहरू, निम्तारूहरू जति पनि हुनुहुन्छ, आफन्तहरू, तपाईँहरू कतिले सायद इसाई विवाहलाई अघिबाट नै देखिसक्नु भएको छ र कतिले इसाई विवाह देख्नु भएको छैन। र आज इसाई विवाहको धेरै प्रकारकाहरू छन् अनि धेरै ढङ्गहरू छन्, तौर तरिकाहरू छन्। त्यस्तो हुँदा हुँदै पनि परमेश्वरको वचन जो हामी हेर्दछौँ र परमेश्वरको तौर तरिका, परमेश्वरले राख्नुभएको ईश्वरीय जुन चाहिँ योजना छ, which is divine plan, ईश्वरीय योजना छ, त्यसमा कति पनि फरक हुँदैन, कति पनि परिणत हुँदैन, परिवर्तन हुँदैन, बदलँदैन, त्यो सही त्यसै ढङ्गले रहँदछ। यसकारण आज विवाहको सम्बन्धमा सबभन्दा पहिले अङ्ग्रेजी भाषामा यहाँ लेखिएको छ, हिब्रू भाषामा कतिले देख्नुभएको छ, कतिले देख्नुभएको छैन। त्यहाँ यसरी लेखिएको छ, म्यारेज is honourable भनेर। भन्नुको मतलब विवाह चाहिँ आदरणीय हुन् र यो विवाह honourable in all, in everything, सबै कुरोमा विवाह चाहिँ आदरणीय हुन्छ। र यो आदरणीय विवाह जब हुन्छ, यसको विधि विधानहरू पवित्र छन्। आदरणीय विवाहको पवित्र विधि विधानमा हामी प्रवेश गर्दछौँ। पवित्र विधि विधान बाइबल धर्मशास्त्रबाट लिएका विधि विधान हुन्। इसाई विवाह सम्बन्धी अर्थात् क्रिस्चियनहरूको विवाह जब गरिन्छ, बाइबलीय धर्मशास्त्रबाट या बाइबलीय पवित्र शास्त्रबाट वचनहरू लिएर उच्छेदहरूबाट खनतलास गरी अनि असल कुराहरू यस सम्बन्धमा, यस विषयमा खनतलास गरी निकालिएका विधि, पवित्र परमेश्वरको पवित्र विधि कहिले नटल्ने, सधैँभरि अटल। किनकि परमेश्वरको जो वचन छ स्वर्गमा स्थापित छ, परमेश्वरको वचन त्यही नै रहेको छ। परमेश्वरको वचन स्वर्गबाट तल पृथ्वीमा मानिसहरूको निम्ति दिएको हो। यसकारण मानिसहरूले यस वचनको प्रतिपालन गरून् भनी हाम्रो हातमा लिखित परमेश्वरको वचन छ, जसलाई शुभ सन्देश भनिन्छ, परमेश्वरको पवित्र वचन भनिन्छ। परमेश्वरले आशिष दिएका हुन्। र यसै धर्मशास्त्रको नियम अनुसार धर्मशास्त्रबाट निकालिएका पवित्र धर्मशास्त्र अर्थात् बाइबल धर्मशास्त्र यो अकाट्य छ, यो अतुल्य छ, यो सदा सर्वदाको निम्ति स्वर्गमा अघि मैले भने झैँ स्थिर रहेको छ, स्थापित रहेको छ। जब यो वचनलाई मानिसले सुन्दछन् अनि यही वचनद्वारा मानिसको जीवनको पनि निर्वाह हुँदछ। र आज विशेष गरिकन गणेश जो रामबहादुर, उहाँको पिताको ज्यूको नाम रामबहादुर हो कि, रामबहादुर गुरुङज्यूको सुपुत्र गणेश बहादुर गुरुङ र उहाँकी आमाको नाम हजुर मेतोक, ओके। र उहाँहरू दुवै मुमा र बुबा हुनुहुन्छ। ल मैले कसरी यसको उच्चारण गरेँ, परमेश्वरले नै आशिष दिनुभएका हुन्। र यहाँहरूको गणेशज्यूको मुमा बुबा पनि यहाँ हुनुहुन्छ। मलाई यस्तो लाग्छ कि आज उहाँहरूको पनि यो सपना थियो, मेरो छोरो जब बढ्छ हुर्कन्छ, छोरो यस प्रकारको दुलहाको वस्त्रमा भएका होस् ताकि हामी सबै त्यसमा मिल्न सकौँ, रमाउन सकौँ भनेर। ल है त आज तपाईँको छोरो, तपाईँको सुपुत्र दुलहाको वस्त्रमा छन्। सो तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? मुमा बुबा तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न? उहाँ आफन्तहरू जति पनि आउनुभएको छ, मामा माइजू काका काकी फुपू बहिनी इत्यादि जति पनि आउनुभएको छ, तपाईँहरू खुसी हुनुहुन्छ? आफन्तहरू आउनुभएको छ। ल है त यो क्रिस्चियनहरूको विवाह हो र यसरी मण्डली भवनमा गरिन्छ। यस पश्चात धेरै कुराहरू छ अहिले सायद दुलहा र दुलहीको तर्फबाट, अनि दुलहीका पनि धेरै टाढाबाट यहाँ आएका आफन्तहरू छन्। दुलहीको मम्मी हुनुहुन्छ, बुबा वहीँ नै हुनुहुन्छ। अनि दुलहाकी मम्मी कहाँ हुनुहुन्छ, दुलहीकी मम्मी कहाँ हुनुहुन्छ र दुलहीकी मम्मी कहाँ हुनुहुन्छ? खोइ दुलही बेहुलीको आमा, यो अब यस्तै भाषामा बेहुलीको आमा तपाईँ त्यहाँ हुनुहुन्छ र बेहुलीको मामा पनि अघि यहीँ हुनुहुन्थ्यो। बेहुलीको बाबा उहाँ अलिकति शरीरमा अशक्त भएको कारणले गर्दा उहाँ वहीँ नै हुनुहुन्छ र कुनै समयमा उहाँसँगको भेटघाट हुन्छ। र यस मण्डलीका धर्मगुरुहरू जो यस मण्डलीका पास्टर बुबाहरू यहाँ हुनुहुन्छ र आउनुभएका बोलाइएका पास्टर बुबाहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबैको माझमा यो सबैको निम्ति मण्डलीका एल्डरहरू हुनुहुन्छ अनि जति पनि आउनुभएको छ तपाईँहरूको सबैको माझमा यो विवाह त अति आदरणीय हो। सबैले भन्नु न आमेन। ल यो विवाह त आदरणीय हो। यस्तो भनेको आदरणीय, आमेन भनेको यस्तै हो, सधैँभरि नै यसरी नै जसरी आज यो विवाह आदरणीय हुन गएको छ दिनहरूमा पनि। किनकि कहिलेकाहीँ यस्तो हुन्छ, यो विवाह चाहिँ जब हामी यो हाम्रो गाला चाउरी परेको हुँदैन नि, जब यो गाला चारैतिर भरिलो भएको हुन्छ त्यति बेला एकदमै म तिमीलाई मन पराउने, अब विवाहको विषयमा हो, म तिमीलाई एकदमै नदेखिकन म सक्दै सक्दिनँ भन्नेहरू हुन्छ। र विवाह गर्दा पनि म तिमीलाई नै, अब सबै कुरो तिमीलाई नै, तिमीलाई नै, दुलहापट्टिबाट पनि तिमीलाई नै, दुलहीपट्टिबाट पनि तिमीलाई नै। अनि भोलि पर्सि चाहिँ कस्तो प्रकारको हुन्छ भने यो कति हो न तिमीलाई नै चाहिँ मैले हेरिरहनु पर्ने, तिमी नैसित चाहिँ बातचित गरिरहनु पर्ने, यस्तो प्रकारको चाहिँ हुन नजाओस् भनेर आज यस विवाहमा हामी एकदमै सख्त चेतावनी दिन्छौँ। र यो विवाह मृत्युसम्मको जोडाइ हो। मृत्युले मात्र यस विवाहलाई, विवाहको सम्बन्धलाई, विवाहको साइनोलाई छुट्याउन सक्छ, अलग गर्न सक्छ। जब मरेर जान्छ कोही, मृत्यु कसको मृत्यु कतिखेर हुन्छ र कसको उमेर कुन समयमा मृत्युले हामीलाई प्रहार गर्छ हामी भन्न सक्दैनौँ। मृत्यु कसैलाई पनि आइपर्छ, चाहे जवानी अवस्थामा होस् चाहे पाको अवस्थामा होस्। मृत्युले मात्र विवाहको साइनो सम्बन्धलाई तोड्न सक्दछ। मृत्युले बाहेक कसैले तोड्न सक्दैन। मृत्युले बाहेक यस विवाहलाई कसैले तोड्न सक्दैन। यसकारण हर एकले यो कुरो जान्न सकेका होस्। र विशेष गरिकन गणेश अनि एलिसालाई यो दिन, आजको दिन सदा सदाको निम्ति स्मरणीय रहेको होस्। यो विवाहलाई गणेश आफैले पनि तोड्न सक्दैन, एलिसा आफैले पनि तोड्न सक्दैन, न त गणेशकी आमा बाबाले, गणेशकी मुमा या गणेशका बुबाले, या त आफन्तहरूले, या त एलिसाको आमा बाबा र आफन्तहरूले कसैले पनि यस विवाहमा हस्तक्षेप गर्न सक्दैन। किन यो कुरो हुन आएको छ भन्दाखेरि, किनकि विवाह भइसके पश्चात जब हामी एउटा दाम्पत्य जीवनमा प्रवेश गर्दछौँ, जब त्यस जीवनमा प्रवेश गर्दछौँ, विभिन्न प्रकारका समयहरूसित हामी भेट गर्छ, दगुरेर आउँछ समयहरू, उकाली ओह्राली जीवनमा आइपरे झैँ हाम्रो समयमा धेरै समस्याहरूले हामीलाई प्रहार गर्छ। धेरै कतिपय नचाहिँदो कुराहरू हाम्रो जीवनमा आइपर्छ। कहिले कहिले त विवाहको जिन्दगी अगाडि बढी जाँदाखेरि कहिले कहिले काहीँ यस्तो प्रकारको पनि हुन जान्छ र भन्छन्, जुन देख्यो जुनै राम्रो, घाम देख्यो घामै राम्रो भन्थे अरे क्या हो। विवाह हुनुभन्दा पहिला त तिमीले जे भने पनि हुन्छ अरे, म तिमीले जे भने पनि ल्याइदिन्छु भन्छ अरे क्या। अस्ति हामी जब फ्यामिली सेमिनार दिन्छौँ, मेरी श्रीमतीले यसरी सिकाइरहेकी थिइन्, विवाह हुनुभन्दा पहिला त कसो कसो गर्दाखेरि त म आकाशै उडी गएर त्यहाँबाट तारा पनि ल्याइदिन्छु भनेर भन्छन्। विवाह गरिसके पश्चात चुलामा यसो आगो फुक्दा चुलो राम्रो सल्केन भने त्यहाँबाट दाउरा ल्याइदेऊ न भन्दाखेरि त्यो दाउरा पनि ल्याउन नसक्ने दुलाहरू हुन्छन् अरे क्या। तारा त अघि ठिकै थियो, अहिले चाहिँ अब दारा देखाउनेहरू चाहिँ हुन्छन् दाउरा भन्दाखेरि भनेर भन्दै थिइन्। अब उहिलेको कुराहरूमा त यो तारा मात्रै होइन, बङ्गारा झारिदिउँला पनि भन्छन् अरे भन्ने कुरा सुनेको, तर त्यो इसाईहरूमा त्यस्तो हुँदैन, न त दाउरा न त बङ्गारा। र त्यस्तो समयहरू आउँछ कहिले कहिले, कहिलेकाहीँ अरूलाई हेर्दा नि अरूलाई मनपर्ने कुराहरू आउँछ। दुलहीले पनि अरूलाई मन पराउने, दुलहाले पनि अरूलाई मन पराउने, कुनै के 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 डिससेटिस्फ्याक्सन, असन्तुष्टि जीवनमा प्रहार गरेको हुन्छ। त्यस बेला यस दिनलाई याद गरेर, त्यस बेला आजको यो दिन, जो प्रण गरेको दिन, जीवनभरि साथ निभाउने दिन, यस दिनलाई थाहा गरेर एलिशा अनि गणेश अगाडि बढ्नु परेको छ। हालेलुया। यसकारण यो दिनलाई याद गर्ने प्रिय हो। आजको विवाहको दिन, म त जहिले जहिले यसरी विवाह दिने समय आउँछ, म आफै पनि कहिलेकाहीँ विवाह दिन जानुभन्दा अगाडि म मेरी श्रीमतीसित बसेर अझै विवाहको त्यो प्रतिज्ञाहरूलाई दोहोऱ्याउन मनपर्छ। कहिलेकाहीँ अरूको विवाहमा जब हामी जान्छौँ, हामी आफै पनि हात समातेर दुलहा र दुलहीसित हामीले गरेको विवाहको दिनलाई स्मरण गर्दै त्यो प्रतिज्ञाहरू हामी दोहोऱ्याउने गर्छौँ अनि हामीलाई बडो आनन्द लाग्छ। हाम्रो विवाहको त्यो दिनहरू आज पनि आलो नै राखिरहेका छौँ हामीले। र हामी प्रत्येकले जीवनको दुःख सुख हर सङ्कष्टमा, दुःख बिमार अस्वास्थ्य स्वास्थ्य यी सबै कुरोहरूमा कहिले कहिले धेरै अपुगहरू हुन्छ, कहिले कहिले खाँचोहरू हुन्छ। र हाम्रो जीवनमा जहिले पनि येशू मसीहलाई आजको दिन स्मरण गर्दै हाम्रो विवाहको तेस्रो व्यक्ति येशू हुनुहुन्छ। किनकि भनिएको छ, बाइबलमा लेखिएको छ, तिनवटा सुता या धागोले बाँधिएको डोरी चुडिँदैन भनिकन। यसै कारण यस विवाहमा गणेश, एलिशा यी दुवैको माझमा तेस्रो डोरी येशू हुनुहुन्छ। यसै कारण यसलाई विवाहको बन्धनमा बाँधिने येशू मसीह हुनुहुन्छ। येशू मसीहको प्रेममा, उहाँको आदर र सम्मानमा, उहाँको ईश्वरीय योजनामा, परमेश्वरले बनाउनु भएको विवाह सम्बन्धी उहाँको योजनामा, ईश्वरीय डिभाइन प्लानमा यो विवाह आज सम्पन्न हुन गइरहेको छ। हालेलुया। परमेश्वरलाई ठुलो ताली बजाएर महिमा दिन आऊ। सर्वशक्तिमान, सर्वधन्य, अद्वितीय महान परमेश्वर, जसले मानवको सृष्टि गर्नुभयो, रच्नुभयो र मानवमा यो विधान राखिदिनु भयो। बाइबलमा लेखिएको छ उत्पत्तिको पुस्तकमा, उत्पत्तिको पुस्तक भन्ने बाइबलमा छ। उत्पत्तिको पुस्तक 1 अध्यायको 26 देखि लिएर 28 पदसम्म जब हामी पढ्दछौँ, परमेश्वरले मानव जातिलाई आफ्नो स्वरूपमा, आफ्नै रूपमा सृष्टि गर्नुभएर मानव जातिलाई अधिकार दिनुभयो। उत्पत्तिको पुस्तक 2 अध्यायको 18 देखि लिएर 24 पदसम्म जब हामी हेर्दछौँ, त्यहाँ परमेश्वरले भन्नुभयो, जब परमेश्वरले बनाउनु भएको थियो मानिस, एक्लो आदाम बनाउनु भयो, जसको नाम आदाम थियो। तत्पश्चात मानिसलाई यो संसारमा एक्लो बिजोडी भएर रहन असल थिएन, राम्रो रहेनछ भनी परमेश्वरले मानिसको निम्ति अर्थात् पुरुषको निम्ति, पुरुषको करङबाट, जब पुरुषको करङको अपरेसन गर्ने बेला भयो एउटा पुरुष आदामलाई परमेश्वरले मस्त निद्रामा पार्नुभयो, लोट्याउनु भयो। मस्त निद्रामा पारिसके पश्चात परमेश्वरले आदामको करङबाट हड्डी निकाली अनि एउटा सुन्दर स्त्री बनाउनु। हालेलुया। त्यसै कारण आदम सुतेको बेलामा याद गर्ने है त, आदम निदाएको बेला आदमलाई मस्त निन्द्रामा पारेर र अलिकति गणेश भाइ आजको दुलहा मलाई हेर्नुहोस् त, तपाईँको जीवनमा यस्तै प्रकारको कुनै खडस, कुनै प्रकारको यस्तै अमिल्दो कुराहरू आयो भने भन्नुहोस्, म त निदाएँ प्रभु, तपाईँ सुत्नुहोस् नझर्किने, म त निदाएँ प्रभु, निदाएको बेलामा तपाईँले हावालाई बनाउनु भएको थियो, अब मेरी हावालाई तपाईँले कसरी बनाउनुहुन्छ, म त सुतेँ भनेर सुत्नु क्या। अन्त परमेश्वरले त्यो हावालाई बनाउनुहुन्छ राम्रोसित, फेरि कसरी बनाउने हो र फेरि परमेश्वरले बनाउनुहुन्छ, अर्को होइन, त्यही एलिसालाई, त्यही हावालाई राम्रो बनाउनुहुन्छ। ल, परमेश्वरको नामको स्तुति होस्। यो सानो अब परमेश्वरको वचनबाट हामी हेरिरहेको छौँ, परमेश्वरको वचनबाट नै। अब विवाह के हो भन्दाखेरि दुई परिवारको आपसमा सम्बन्ध हो। हालेलुया। किन आदरणीय हुन्छ भन्दा यी दुई परिवार कुनै पनि हुनसक्छ, दुलहाको एउटा परिवार, दुलहीको एउटा परिवार, यी दुई परिवारको सम्बन्ध हो। दुई परिवार एउटा हुन जान्छ, साटो सारो फेरो दुईटा परिवार एउटा हुन जान्छ। यो दुई परिवारको सम्बन्ध हो। विवाह दुईटा समाजको मिलन हो। दुईटा समाज एउटा हुन जान्छ विवाहको कारणले गर्दा। दुई प्रकारका समाजहरू एउटै हुन जान्छ। भन्नुको मतलब यहाँ कुनै पनि भेदभाव रहँदैन। हालेलुया। दुई समाजको दुईटा समाज मिलेर एउटा समाज बन्दछन्। दुलहा दुलहीको एउटा नयाँ समाज हो। दुईजना एउटै शरीरका कहलाइनेछन्, एलिसा अनि गणेश, यी दुईहरू एउटै शरीरका कहलाइनेछन्। र यी विवाहको अर्थ हो यी दुईजना एउटै शरीरका कहलाइनेछन्। सबै मानिसहरूमा आदरणीय र रमाइलोपन। हालेलुया। विवाह एकदमै निदाउनेपन, रमाइलो नगर्ने, एकदमै खल्लो लाग्नेपन होइन। दुई यो आदरणीय हुन्छ अनि यो एकदमै रमाइलोपन हो। विवाह हुन्छ अरे भन्दा सबैले राम्रा राम्रा लुगा लाउँछन्, चटाक चिटिक पर्छन्, सबै सिँगारिन्छन्, दुलहा दुलही त सिँगारिन्छन् नै सिँगारिन्छन्, तर अरू अरू पनि सिँगारिन्छन्, एकदमै राम्रो। ए हामीलाई पनि सिँगारिएर आउनु मन लाग्यो। अघि मैले टाई ल्याउनु बिर्सेछु, हिजो पसलमा गएर टाई मजाको किनेर चटक्क परेर आएँ। किन भन्दाखेरि त विवाह। अरूलाई कस्तो लागेको नि, मलाई त ऐनामा हेरेको थिएँ, आफूलाई साह्रै राम्रो देखेँ मैले, चटक्क पऱ्यो। किन विवाहमा आएको हो नि त। र यसरी हरेकले आफूलाई सुन्दर बनाउँछन्। हिजो आज त झन् ब्युटी पार्लर अरे पनि के के अरे निकै राम्रो राम्रो बनाउँछन् त हौ। उहिले हाम्रो समयमा त उहिलेको हरूमा त फुको केस भोको पेट भन्दै केही नखाएर अब फस्राङ्ग परेर बस्थे। तर यो त रमाहटको बेला हो। हालेलुया। यो रमाउने एउटा बेला हो। परमेश्वरलाई पनि बडो खुसी लागेको थियो। यसै कारण विवाह सम्बन्धी जहिले पनि एउटा रमाहटको बेला हो। प्रिय हो, म तपाईँलाई भन्दछु, विवाह मानिसको निम्ति परमेश्वरको अपार योजना हो। मैले अघि तपाईँलाई भनिहालेँ, यो परमेश्वरले बनाउनु भएको अपार योजना हो। विवाहलाई परमेश्वरले विवाहित जीवनलाई परमेश्वरमा जब भएर हामी विवाह गरिएको हुन्छौँ, त्यस विवाहलाई कुनै पनि कुराहरूले अलग नगरिएको, विवाह विच्छेदलाई विच्छेद नगरेको परमेश्वरले मन पराउनुहुन्छ। विच्छेद नगरेको भन्नुको मतलब विवाह भइसके पश्चात कुनै पनि रीतिले छुटानामलाई परमेश्वरले स्वीकृति दिनुहुन्न। Divorce is not in the plan of God. धेरै प्रकारको अमिलोपन, तितोपन, ठाटाकठुटुक हुन जान्छ परिवारमा, तर विवाह विच्छेदलाई, the divorce of marriage is never recommended in the word of God. विवाह विच्छेदलाई कहिले पनि बाइबलले, परमेश्वरको वचनले सिफारिस दिएको छैन। यो कुरा गणेश अनि एलिसाले याद गर्ने। संसारको पूर्वेली र पश्चिमी दस्तुरहरू धेरै होला, तर परमेश्वरको वचन पूर्व र पश्चिम या उत्तर र दक्षिण एउटै मात्र छ। परमेश्वरको व्यवस्था कहिले परिवर्तन हुँदैन। विभिन्न प्रकारको भाषामा छापिएको छ परमेश्वरको वचन, तर अपरिवर्तनीय हो। र विवाह विच्छेदलाई परमेश्वरले घृणा गर्नुहुन्छ। मलाकीको पुस्तकमा लेखिएको छ, जवानीको अवस्थामा तिमीले जवानीको अवस्थामा विवाह गरेकी तिम्री दुलहीलाई, तिम्री पत्नीलाई तिमीले सम्हालेर राख। हालेलुया। त्यहीसित प्रेममा बस, किनभने परमेश्वर चाहनुहुन्छ एउटा ईश्वरीय परिवारको वृद्धि भएको, ईश्वरीय परिवार, ईश्वरीय घरानाको घराना भएर यो संसारमा चिनिएको ईश्वरीय घराना कसरी हुन जान्छ? जब दुई दुल्हा दुलही जब उसको आफ्नो तरुण तरुणी अवस्थामा जब तिनीहरू पुग्छन्, विवाह हुने बेला आउँछ, तिनीहरूको विवाह आदरणीय जब हुन्छ, यसरी समाजका दाजुभाइहरू आउँछन् बधाई दिन, हेर्न, केटाकेटीहरू आउँछन्, हुर्किँदै गरेका जवान जवानी भाइ बहिनीहरूले कल्पना गर्ने गर्छन्, मेरो पनि यस्तै प्रकारको विवाह होस्, अनि उनीहरू त्यस्तै प्रकारको विवाह होस्, तिनीहरू कल्पनामा डुब्छन्, सपनाको संसारमा तिनीहरू उडिहिँड्छन्, कहिले म पनि लोकन्ती लिएर पर पुलपिटमा जाने। अनि कतिले आफ्नो जवानीका दिनहरूलाई याद गर्छन्। प्रिय हो, र यो आदरणीय छ र यो विवाह विच्छेदलाई परमेश्वरले घिन गर्नुहुन्छ। ठोक्काबाजी त हुन्छ नि, र इसाई घरानामा चाहिँ इसाई विवाह पश्चात इसाईको जीवनमा मुक्काबाजी चाहिँ हुनु हुँदैन, मुखको मात्र ठोक्काबाजी चाहिँ हुनु पर्यो, त्यो त हुन्छ नै। तर कति कति डिसएग्री, सहमति असहमति कुनै कुनै कुरोमा ती सबै कुरो हुन्छ। अनि कतिले दुलहीको परिवारको तर्फबाटको सल्लाह, कतिले दुलहातर्फको परिवारका सल्लाहहरू, अमेल र मेलका यस्ता कुराहरूमा हुन्छ। तर दुवैतर्फबाट विवाह विच्छेदको निम्ति हस्तक्षेप नगर्ने दुवै परिवारलाई आज म पिता पुत्र अनि पवित्र आत्माको नाम यस मण्डलीमा खडा भएर प्रभुको दास म यो कडा चेतावनी दिँदछु। दुवै परिवारले, दुवैतर्फको परिवारले विवाह विच्छेदको निम्ति कसैले पनि सल्लाह दिन पाउने छैन। यो सोल्ली दुलहा र दुलहीको जीवनमा परमेश्वरको आशिष रहेको छ। त्यसकारण प्रिय हो, यो कुरा थाहा गर्ने। विवाह आज दुलही अमेरिकाबाट हुनुहुन्छ, दुलहा नेपालबाट। कागज पत्रको निम्ति तयारी पार्नलाई कहिले कहिले ढिलो हुन जाला, यता त्यता ढिलो हुन जाला। अनि नअत्तालिने दुवैतर्फबाट, नअत्तालिने, खै त हौ यो क्या हो त हौ भन्दै नअत्तालिने, यी सबै कुराहरू हुन जान्छ। परमेश्वरको आशिष, उहाँको योजना पनि बडा गजबको छ। भन्ने गर्छन् हिन्दीमा, ये तो निराला है, it's unique. परमेश्वरको योजनामा आज सायद कतिवटा एप्रोच भएको थियो होला हाम्रो भाइलाई पनि अनि बहिनीलाई पनि। आजको एक दिनहरूमा हुन्छ, धेरैले धेरैलाई मन पराउने गर्छन्, कसैले कसैलाई मन पराउने गर्छन्। र मन परायो भन्दैमा हामी अब लपक्क त पर्दैनौँ, मन पराउनु एउटा कुरा हो। तर यसरी विवाहको मिलनमा परमेश्वरको नै योजना हुन्छ। र आज यो योजना त्यति टाढा देशमा रहेको दुलही, टाढो देशमा रहेको दुलहाको मिलन आज भएको छ। स्वर्गमा यो दर्ता भइसक्यो। हालेलुया, आमेन। स्वर्गमा यो दर्ता भइसकेको छ। यो बडो आदरणीय सम्मानीय कुरा हो, बडो आशिषमय कुरा हो। परमेश्वरले आशिष दिउन् र यो कुरो याद गर्ने। अनि मत्तीको रचित शुभ सन्देश 19 अध्यायको 4 देखि लिएर 6 पदसम्म जब हामी हेर्छौँ, त्यहाँनिर हेर्दाखेरि लेखिएको छ कि परमेश्वरले ती दुवैलाई एउटै बनाउनु भएको छ। अब तिनीहरू ती दुई दुई होइनन्, अब तिनीहरू एक हुन्। र त्यो कुरो आज हुन गएको छ। परमेश्वरले आशिष दिनुभएको होस्। धेरै कुराहरू हुन्छ, धेरै कुराहरू सिक्छौँ, तर अब हामी विवाह गरिदिन गइरहेको छौँ। विवाहको सम्बन्धमा बोलिएका, छोटकरीमा बोलिएका यी केही शब्दहरूले आज अब नव दुलहा नव दुलहीलाई अब वर र वधुमा परिवर्तन हुन्छन्, यिनीहरू दुलहा भएर आएका छन् र यिनीहरूलाई परमेश्वरले धेरै आशिष दिएका हुन्। र तपाईँ र हामी परमेश्वरको वचनबाट जो बोलिँदैछ र तपाईँले जो सुन्दै हुनुहुन्छ, हामी प्रत्येकमा पनि यस वचनले अनन्त अनन्तको आशिष ल्याएका हौँ। अब हामी विवाहतिर जान्छौँ, विवाह गरिदिनेछौँ। धेरै लामो समय विवाहमा लिन मन लागे तापनि धेरै लिँदैनौँ। एउटा अझै छ कुरा, विवाहमा परमेश्वर स्वयं त्यसमा हुनुहुन्छ। र यस कारणले गर्दा यर्मियाको पुस्तकमा लेखिएको छ 3 अध्यायको 14 पदमा, म तिमीहरूको पति हुँ भन्नुभएको छ। दुलहा र दुलहीको पति परमप्रभु परमेश्वर स्वयं हुनुहुन्छ। भन्नुको तात्पर्य जिम्मेवारी, पतिपनको जिम्मेवारी निभाउने यो परिवारको मालिक स्वामी। अब एलिसा र गणेशको मालिक पति परमेश्वर स्वयं हुनुहुन्छ। हालेलुया। उहाँ स्वामी, उहाँले नै यहाँहरूको जीवनको सबै कुरोमा देखभाल रक्षा गर्नुहुनेछ। परमेश्वरले आशिष दिउन्। अब हामी विवाहतिर जानेछौँ र दुलहा र दुलहीलाई म उभिने आग्रह गर्छु। यस पश्चात जब विवाह भइसक्छ, उहाँहरूको यहाँ रेकर्ड छ, यसमा उहाँहरूले साइन गर्नुहुन्छ। मेरो हातमा सर्टिफिकेट पनि छ, रेकर्ड पनि छ, उहाँले यसमा साइन गर्नुहुनेछ। एउटा मण्डलीमा रहन्छ र एउटा म लिएर जान्छु। अनि यहाँ तपाईँहरूको नाम हुन्छ। आवश्यकता परेमा कोर्टमा गएर, कोर्टलाई के भन्छ नेपाली भाषामा? अदालतमा गएर तपाईँले यसलाई रेजिस्टर गर्न सक्नुहुन्छ जब तपाईँले यो कागज लिएर जानुहुन्छ। र परमेश्वरले तपाईँलाई आशिष देऊन्। अनि अब हामी विवाहको कार्यमा जान्छौँ र म चाहन्छु दुलहा दुलही खडा भएको। अब हामी मुख्य भागमा आएको छौँ। गणेश, म तिमीलाई यो प्रश्न गर्न चाहन्छु। यस विवाहको पवित्र विधि पालन गर्नमा व्यावसायिक ढङ्गले प्रवेश गर्दै जीवनभरि साथ रहनको निम्ति के तिमी एलिसालाई आफ्नी बिहाइते पत्नी स्वीकार्नलाई राजी छौ?
राजी छु।
तपाईँले सुन्नुभयो? ओके। तिमीलाई सुदिन वा दुर्दिनसँग सामना गर्नु परे, स्वास्थ्य होस् या अस्वास्थ्य, जबसम्म मृत्युले तिमीहरू दुवैलाई अलग गर्दैन, आफ्नी पत्नीलाई आदर अनि सम्मान दिई विश्वासयोग्य पतिको कर्तव्यलाई ध्यानमा राखी जीवनभरि नै साथ रहनलाई प्रतिज्ञा गर्छौ?
गर्छु।
उहाँले गर्नुभयो प्रतिज्ञा। सबैले एउटा ताली बजाएर यो तीनवटा कुराहरूको प्रतिज्ञा उहाँले गरिसक्नु भएको छ। अब यही प्रश्न म एलिसालाई सोध्दछु। माइक एलिसाको हातमा प्लिज। एलिसा, यस विवाहको पवित्र विधि पालन गर्नमा व्यावसायिक ढङ्गले प्रवेश गर्दै जीवनभरि साथ रहनको निम्ति के तिमी गणेशलाई आफ्नो ब्याइते पति स्वीकार्नलाई राजी छौ?
राजी छु।
सुन्नुभयो दुलहीको पतिले, दुलहीको तर्फबाट आएकाहरूले? ओके। अरू सबै पुरुषहरूलाई छाडी गणेशसँग मात्र आफ्नो अटुट माया प्रेम राख्ने अठोट गर्छौ?
गर्छु।
जब जब मृत्युले, जब जब तिमीलाई सुदिन वा दुर्दिनहरूसँग सामना गर्नु परे, स्वास्थ्य होस् या अस्वास्थ्य, जबसम्म मृत्युले तिमीहरू दुवैलाई अलग गर्दैन, आफ्नो पतिलाई आदर अनि सम्मान दिई विश्वासयोग्य पत्नीको कर्तव्यलाई ध्यानमा राखी जीवनभरि नै साथ रहनलाई के तिमी प्रतिज्ञा गर्छौ?
गर्छु।
वन्डरफुल। परमेश्वरले आशिष दिउन्। यहाँको निम्ति पनि एउटा ठुलो ताली। अब फुल यता दिने। ओके, यहाँहरूले प्रतिज्ञा गर्नुभयो। यहाँहरूले आफ्नो मनबाट उब्जेका स्वीकृति दिनुभएको छ। अब हामी प्रतिज्ञामा जानेछौँ। गणेशले भन्नुपर्नेछ परमप्रभु एवं, अब एलिसालाई हेर्ने, गणेशले एलिसा उता हेर्ने, एलिसालाई हेर्ने त। अलराइट। परमप्रभु एवं उहाँको जनहरूलाई साक्षी राखी, परमप्रभु एवं उहाँको जनहरूलाई साक्षी राखी म गणेश आज यो वचन एलिसा तिमीलाई दिँदछु। म तिमीलाई आफ्नो वैवाहिक पत्नी स्वीकार गर्दछु। यी दिन उपरान्त चाहे जे जसो आइपरोस्, स्वास्थ्य वा अस्वास्थ्य, अभाव या पूर्णतामा, हालात अनि समयको विपरीत, हर एक परिस्थितिमा
हरेक परिस्थितिमा म तिमीलाई नै माया प्रेम गरिरहनेछु अनि
म तिमीलाई नै माया प्रेम गरिरहनेछु अनि परमेश्वरको इच्छा अनुकूल
परमेश्वरको इच्छा अनुरूप जबसम्म
जबसम्म मृत्युले हामी दुवैलाई छुट्याउँदैन
मृत्युले हामी दुवैलाई छुटाउँदैन तबसम्म म तिमीसँग
तबसम्म म तिमीसँग दाम्पत्य जीवन व्यतीत गर्न
दाम्पत्य जीवन व्यतीत गर्न यो अटुट
यो अटुट प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
Wow, praise the Lord. तिमी खुसी छौ यो प्रतिज्ञाको निम्ति? वन्डरफुल। अब तिमीले no, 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 हात छोड्ने होइन, अब उता हेर्ने, अब उता हेरेर लु, यस पक्रिँदा पनि हुन्छ। ओके, अब एलिसाले भन्ने, परमप्रभु एवं उहाँको जनहरूलाई साक्षी राखी
परमप्रभु उहाँको जनहरूलाई साक्षी राखी
म
म
गणेश तिमीलाई आफ्नो वैवाहिक पति
गणेश तिमीलाई आफ्नो बिहाप्रति स्वीकार गर्दछु।
स्वीकार गर्दछु। यी दिन उपरान्त
यी दिन उपरान्त
चाहे जे जसो आइपरोस्,
चाहे
जे जसो आइपरोस्, स्वास्थ्य वा अस्वास्थ्यता,
जे जसो आइपरोस्, स्वास्थ्य वा अस्वस्थता, अभाव या पूर्णतामा,
अभाव या पूर्णतामा, हालात अनि समयको विपरीत हर एक परिस्थितिमा
हालात अनि समयको विपरीत हरेक परिस्थितिमा
म एलिसा तिमीलाई नै माया प्रेम गरिरहनेछु
म एलिसा तिमीलाई नै माया प्रेम गरिरहनेछु अनि
अनि परमेश्वरको इच्छा अनुकूल
परमेश्वरको इच्छा अनुकूल जबसम्म मृत्युले हामी दुवैलाई छुट्याउँदैन तबसम्म म तिमीसँग दाम्पत्य जीवन व्यतीत गर्ने यो अटुट प्रतिज्ञा गर्दछु।
जबसम्म मृत्युले हामी दुवैलाई छुट्याउँदैन तबसम्म म तिमीसँग दाम्पत्य जीवन व्यतीत गर्ने यो अटुट प्रतिज्ञा गर्दछु। हालेलुया। अब उपरान्त जसलाई परमेश्वरले जोड्नु भएको छ उसलाई कसैले पनि कुनै पनि रीतिले छुट्याउन सक्ने छैन। पवित्र परमप्रभु परमेश्वर, यी दुवैको आज अटुट प्रतिज्ञा तपाईँको उपस्थितिमा, तपाईँको ईश्वरीय योजना मानिस बनाउन भन्दा अघि नै यो समाज तपाईँले स्थापना गर्नुभएको थियो, यो पवित्र विधि राख्नु भएको थियो। यसर्थ आज त्यो गणेश अनि एलिसाको जीवनमा पुरा हुन आएको छ। परमेश्वर, आज मार्च महिनाको 4 तारिक अङ्ग्रेजी महिना अनुसार 2019 प्रभु परमेश्वर पिता यो दिनलाई स्मरण गर्दै आज स्वर्गमा तपाईँको उपस्थितिमा दर्ता भएको यो दुई प्राणी दुलहा दुलहीको रूपमा एक भएका छन्। यसकारण परमेश्वरले आज यो दिनलाई आफ्नो सम्झनाको पुस्तकमा लेख्नुभएका होस्। तपाईँको योजना जसरी तपाईँले आदामलाई बनाउनु भयो, आदामको निम्ति हावा बनाउनु भयो, त्यही कुरा आज गणेशलाई बनाइकन गणेशको निम्ति तपाईँले एलिसालाई ल्याइदिनु भयो। प्रभुको नामको स्तुति होस्। धन्यवाद प्यारो परमेश्वर। आज यिनीहरू तपाईँको योजना र प्रेमको सूत्रमा बाँधिएका छन्। दुलहा दुलहनी दुलहन यिनीहरू अब पति पत्नीको रूपमा परिणत भएका छन्। अब यो कुरो हमेसा हमेसाको निम्ति हे परमेश्वर पिता, तपाईँले यसलाई आफ्नो पवित्र आत्माको छाप लगाउन होस्, तपाईँको रगतको छाप लाउन होस्, तपाईँको वचनको छाप लाउन होस्। धन्यवाद यो अटुट प्रतिज्ञाको निम्ति, यो प्रणको निम्ति महिमा तपाईँलाई दिन्छौँ येशूको नाउँमा। आमेन। जसलाई परमेश्वरले जोड्नु भएको छ उसलाई फेरि कहिले तोड्न सक्दैन। Thank you. अब बसौँ। अब म चाहन्छु जससित अब विवाहको रिङहरू दियाइ हुन्छ। अब तपाईँले साँच्ची नै तपाईँले मन पराएकै एलिसालाई गर्नु भएन विवाह, न कसलाई गर्नुभयो के थाहा, किनकि घुम्टोभित्र छ, कतै झुक्किएको त होइन। अब तपाईँले प्रतिज्ञा गर्नुभएको तपाईँको दुलही यही हो भनेर तपाईँले आफूमा पनि निश्चयता हुँदै अब उता फर्किने, उता फर्किने र घुम्टो खोलिदिने, अनि सबैले ताली बजाउने। अब यता यता यता, यस यस, अझै ठुलो ताली। Okay, God bless you. अब दुलहापट्टिबाट ल्याएको र दुलहीपट्टिबाट ल्याएको औँठीहरू छन् र यो दुलहीको कि दुलहाको? केटीको। केटाले लगाइदिनु पर्ने खोइदिनु, दुई खोलेर दिने मलाई, केटीको तर्फबाट पनि दिने। ओके, यो चाहिँ केटीलाई लगाइदिने हो, यो केटालाई लगाइदिने, यो चाहिँ अच्छा केटा र केटीको तर्फबाट ल्याएको यो दुईटा औँठी छ। यो औँठी बेजोड छ, यस प्रकारले बनाइएको छ किनकि यो अब एक हो। धेरै सुन, यो बडा गजबको सुनको यो औँठी। अब यो विवाहको चिन्हमा हामी यसलाई प्रार्थना गर्नेछौँ। यो औँठी जब लगाइन्छ, औँठी लगाइसके पश्चात चाहिँ जहाँ गए तापनि तपाईँहरू दुईजना नै विवाहित हुनुहुन्छ भन्ने एउटा प्रमाण हो। कहिले यसलाई नफुकाल्ने, कुनै खाँचो परे परमेश्वरमा भरोसा गर्ने, यसलाई खोलेर बिर्सिने र बन्धक राख्ने होइन। यो तपाईँको विवाहको केवल मृत्युको दिनमा मात्र दुईजनामा एकजना जब जान्छ, खाल्टोभित्र जाने जब बेला आउँछ, यो शरीरलाई बिदा दिने जब बेला आउँछ, तब मात्र यो औँठी खोलिन्छ। याद गर्नु, यो परमेश्वरको नाउँमा अटुट विवाहको यो अटुट बन्धनको एउटा प्रमाण हो। परमेश्वरले आशिष दिउन्। हे हाम्रा स्वर्गमा हुनुहुने पिता, यो औँठी तपाईँको चरणमा हामी लिएर आउँदछौँ। तपाईँले जसरी इसहाकको निम्ति दुलही खोज्नु जाँदा अब्राहमले धेरै गर्गनाको साथमा पठाएका थिए धेरै कुराहरू, र आज यो रिङ पनि तपाईँको पवित्र वचनको आधारमा ल्याइएको छ यो औँठी, र यसलाई पिता पुत्र पवित्र आत्माको नाममा अभिषेक माग्दछु। यसलाई शुद्ध गर्नुहोस् ताकि अब उपरान्त जब यो लगाइन्छ, दुलहाले दुलहीलाई र दुलहीले दुलहालाई जब लाउँछन्, तब यो अटुट सम्बन्धको प्रमाण भनी एक दोस्रोले ठानुन् र जीवनभर साथमा राखुन् यीशुको नाममा, आमेन। अब दुलहीलाई आइदिने, हात दिउँ। एकछिन म भन्छु, मेरो पछि पछि दोहोऱ्याउने है, मेरो पछि पछि दोहोऱ्याउने है। अलिक अलिक अगाडि आउँ, अलिकति यता फर्क, अलिअलि, यस, यस, यस। मेरो पछि पछि दोहोऱ्याउने है त। ओके, गणेश यसरी भन्ने, एलिसा, हामी दुवैको बिचमा बाँधिएको यस आदरणीय विवाहको
यस आदरणीय विवाहको अटुट सम्बन्धको बाचा अनि
अटुट सम्बन्धको वाचा अनि हाम्रो प्रेमको अचुक चिनो
हाम्रो प्रेमको अचुक चिनो यो औँठी पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा
यो औँठी पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा म तिमीलाई लगाइदिँदैछु।
म तिमीलाई लगाइदिनेछु।
अब उपरान्त उता उता हेर्नु, अब उपरान्त तिमी मेरी हौ।
अब उपरान्त तिमी मेरै हौ।
लगाइदिनु, ताली पनि बजाउने। वाह, ल अब एलिसाले पनि यो लिनु। माइक माइक त्यो फुल हान्नेहरू त अलिक उता गएर हान्नु त, मेरै पछि मात्रै आयो, उता जाने। ओके, एलिसा यसो भन्ने, गणेश उता हेरेर, उता हेरेर भन्ने, अनुहारमा हेरेर भन्ने, गणेश, हामी दुवैको बिचमा बाँधिएको यस पवित्र आदरणीय
गणेश, हामी दुवैको बिचमा बाँधिएको यस पवित्र आदरणीय विवाहको
विवाहको अटुट
अटुट
सम्बन्धको वाचा अनि हाम्रो प्रेमको अचुक चिनो यो औँठी पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा म तिमीलाई लगाइदिँदैछु।
सम्बन्धको बाचा अनि हाम्रो प्रेमको अचुक चिनो यो औँठी पिता, पुत्र अनि पवित्र आत्माको नाममा म तिमीलाई लाउँदैछु।
अब उपरान्त तिमी मेरो केवल मेरो मेरै मात्र हो।
अब उपरान्त यिनी मेरो केवल मेरो मेरै मात्र हो।
Okay, all right, very good. Amen, amen, amen. Okay, सकेको छैन एकछिन। अब तपाईँहरू दुवै लगाइदिनु भयो, लगाइसक्यो? Okay, okay, okay. हात देख्नु पर्ने। Yes, very good. Wonderful, wonderful, very good. Praise the Lord. लु अब तपाईँहरू दुईजना गोडा टेक्नु। म चाहन्छु यहाँको स्थानीय पास्टर बाबु र बोलाउनुभएका अघि प्रार्थना गर्ने र पास्टर कर्णज्यू हामी आएर उहाँहरूलाई हात राखेर प्रार्थनामा आशिष दिनेछौँ। Hallelujah, hallelujah, praise the Lord. Hallelujah, glory, glory, glory. O Rabashando la costre hezanandre izorondo rabasta kate hisatare izorondo rebestra basheke izonondo rabastre hezarandre itata la castre hezorondo robababa otondo rebesta kata hazare izorondo rebestro bostrebe izarandro o rikanda saka rebestro o zerianda la bashaka mama. प्यारो परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद, प्रशंसा र महिमा दिन्छौँ। आज प्रभु तपाईँको उपस्थितिमा यी प्रतिज्ञा प्रभु गरिकन यी दुई प्राणीहरू एक हुन आएका छन्। परमेश्वरले जसलाई जोड्नु भएको छ त्यसलाई अब उपरान्त कसैले, मत्ती 19:6 पदमा लेखिएको छ, जसलाई परमेश्वरले जोड्नु भएको छ त्यसलाई कसैले पनि नछुट्याओस्, कसैले पनि नतोडोस्। अब गणेश अनि एलिसा दुई होइनन् तर एउटै शरीर हुन गएका छन्। यसकारण परमेश्वरले जसलाई जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। अब म साक्षीहरूको साथमा खडा भएर अब म परमेश्वरको सेवक रेभरेन्ड डाक्टर रोबर्ट सिंह बाइबलको वचन अनि व्यवस्थालाई ध्यान साक्षी राखी आज मार्च महिनाको 4 तारिक 2019 फागुन 20 गते को दिन मण्डलीको अगुवाजनहरूको साथमा भई पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा श्रीमान गणेश, श्रीमती एलिसालाई ईसाई नियमबद्ध पति पत्नी हुन् भनी उद्घोषणा गर्दछु। Come on. God bless you. God bless you. श्रीमान गणेश अनि श्रीमती एलिसा मण्डलीबाट यो सर्टिफिकेट, मण्डलीबाट यो सर्टिफिकेट तयारी भएको छ। रेकर्ड अनुसार ती सबै सर्टिफिकेटहरू फिलअप गरी यहाँलाई दिनेछ। तर आज मण्डलीले सिफारिस गरेको हो र मण्डलीमा विवाहको निम्ति अनुमति भएको हो भन्ने मण्डलीका गुरुबाबाको हातबाट यो सर्टिफिकेट म उहाँलाई दिन चाहन्छु। सर्टिफिकेट हेरेर हाँस्ने यता। Okay, God bless you. All right. अझै एकपल्ट अब परमेश्वरले आशिष दिउन्। अब उपरान्त अब सञ्चालकज्यूलाई दिनेछु, उहाँले कसरी डोर्याउनुहुन्छ।
म त गाइदिन्छु, म त नाचिदिन्छु, म त गाइदिन्छु, म त नाचिदिन्छु।
न मादल घन्काउ कम्मर मर्काउ फनफनी घुमेर नाच न। हे मादल घन्काउ कम्मर मर्काउ फनफनी घुमेर नाच न। फर्केर आयो यो जाडो महिना, खुसियाली छायो यो बडा दिनमा, आएर नाच न। मादल घन्काउ कम्मर मर्काउ फनफनी घुमेर नाच न। मादल घन्काउ कम्मर मर्काउ चमचमी उफ्रेर नाच न। Happy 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 Christmas, merry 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 Christmas. Hey happy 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 Christmas, merry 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 Christmas. चौबन्दी चोली र ढाका र टोपी आएको छौँ हामी सुसन्देश बोकी। चौबन्दी चोली र ढाका र टोपी आएको छौँ हामी सुसन्देश बोकी।
येशूले जन्मेको यो शुभ खबर सुनाउँदै आएको यो गाउँ सहर। येशूले जन्मेको यो शुभ खबर सुनाउँदै आएको यो गाउँ सहर। झिल्ली र मिल्ली उज्यालो बत्ती रमाइलो देख्यो यो हाम्रो बस्ती। आएर नाचन मादल घन्काउ कम्मर मर्काउ फनफनी घुमेर नाचन। मादल घन्काउ कम्मर मर्काउ छमछमी उफ्रेर नाचन।
फर्केर आयो यो जाडो महिना, खुसियाली छायो यो बडा दिनमा, आएर नाच न। मादल घन्काउ कम्मर मर्काउ फनफनी घुमेर नाच न। हे मादल घन्काउ कम्मर मर्काउ छमछमी उफ्रेर नाच न। Happy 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 Christmas, merry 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 Christmas. Happy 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 Christmas, merry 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 Christmas. Hey happy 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 Christmas, merry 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 Christmas. Happy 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 Christmas, merry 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 Christmas.
के हो भने अब दुवैले मेहनत गऱ्यो भने यो केक विभिन्न सामग्रीले बनिएको एउटा वस्तु हो। यो खाद्य पदार्थ केकको रूपमा ल्याएको छ, विभिन्न प्रकारले फुलले सजाएको छ, क्यान्डल लगाएका छन्, एकदमै रङ्गी बिरङ्गी यहाँ धेरै कुरोहरू यसमा मिसाएर मिठास बनाएका छन्। र यस्तै प्रकारले यो केकले के देखाउँछ भने अब यहाँहरूको वैवाहिक जीवन जसरी आज केकले हाम्रो मुखलाई मिठास पारिदिन्छ, पाहुना पातको मुखलाई मिठास पारिदिन्छ, सबैमा एउटा मिठासपन छर्छ, त्यसै गरी यो केक जस्तै यहाँहरूको जीवन सधैँ सबैले मन पराउने जीवन भएका हुन् यहाँहरूको केकबाटहरू। तपाईँले अब यो समाउने र केक काटिसकेपछि चाहिँ यहाँ चाहिँ के लेखेको रहेछ, यो लेख्यो केकको फोटो खिच्नुपर्छ केकको, यहाँबाट यो नाम भएकोहरूबाट खिच्नुहोस् त एकपल्ट। म प्रार्थना गरिदिन्छु, त्यस पश्चात केक काट्ने त। हाम्रा पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु गणेश अनि एलिसा एउटा परिवार बनेका छन्, दुई चुलाबाट एउटै चुलोमा आगो झोसेका छन्। परमेश्वर पिता, यिनीहरूको बत्ती सधैँ बलिरहोस्, जहाँ गए तापनि यिनीहरू सधैँभरि नै जीवनको ज्योति फैलाउने भएका होऊन्। यिनीहरूको जीवनमा कुनै प्रकारको अन्धेरोपन नआएका होस्। परमेश्वर यहाँलाई आशिष दिनुहोस्। अब उपरान्त अब दुवै मिली यो केकलाई काट्नेछन्। आज विवाहको दिनको स्मरणमा यो केक काटिनेछ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा यहाँहरूले जसै पहिलो मेहनत, पहिलो कार्य दुईजना मिलिकन एउटै भइकन गर्न गइरहेका छन्। अब उपरान्त कुनै पनि कामकाजको निम्ति, कुनै पनि कुराको निम्ति यिनीहरू दुईले नै एक भएर निर्णय लिनेछन्। यहाँहरूको जीवनमा तपाईँको आशिष रहेका होस्। यो केक जस्तै मिठास यहाँहरूको जीवनमा भएका होस्, येशूको पवित्र अनि उच्च नाउँमा, आमेन। यो क्यान्डल चाहिँ मलाई थाहा भएन कसरी जलाउँछ यसलाई, कसले लोकल केकले जलाइदिने यसलाई।
ओके, ताली ताली बजाउने केक। वाउ, ओके, काटु काटु काटु। ओए ओए ओए, ल केक काट्दा त हिउँ पनि पर्यो। निकाल्नु, तिमीले पनि निकाल्नु। अलिक ठुलो, अझै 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 निकाल्नु। एउटै केकबाट, दुईवटा होइन, एउटैबाट ठुलो निकाल्नु। त्यसरी कहाँ हुन्छ? लु दुइटै, लु केटा एउटा एउटा निकाल्नु। लु हो, त्यो ठुलो। लु लु भयो, लु भयो, लु खुवाइदिउँ यता। बिस्तारो ल। अब यताबाट खुवाउँ दुईजना। लु लु खुवाउँ। अब कहाँ त अब बल्ल बल्ल आज पहिलो पटक। लु अझै सानो, लु यता पनि खुवाइदिउँ, भोक लागेको छ।
एउटा धन्यवादको शब्द राख्न मन पर्यो, विशेष गरेर परमेश्वरलाई धन्यवाद होस्। साथै टाढाबाट भारतबाट आइदिनु हुने पास्टर बाउ जसले यो विवाहलाई सम्पन्न गरिदिनु भयो, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र दुलहीको मण्डलीको तर्फबाट र दुलहाको तर्फबाट आजको यो उपस्थितबाट नै हामी एकदम धन्यवाद टक्राउन चाहन्छौँ। आउनुहोस्, हाम्रो पास्टर बाउको लागि एउटा ठुलो ताली बजाएर धन्यवाद टक्राउन्छौँ। साथै जति पनि टाढा नजिकबाट यो निमन्त्रणालाई स्वीकार गरिकन आइदिनु भयो सम्पूर्ण आदरणीय मातापिता, इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू, बालबच्चाहरूमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो तर्फबाट, बेहुलीको तर्फबाट, सम्पूर्ण तर्फबाट। साथै यो मण्डली भवन दिनुभएको लागि यो मण्डलीका आदरणीय पास्टर बाउ, पास्टरनीमा, साथै मण्डलीका सम्पूर्ण जनहरूमा हामी एकदमै हृदयबाट नै धन्यवादी छौँ, जसले हामीलाई यो ठाउँ प्रबन्ध गरिदिनु भयो। हामी टाढाको मान्छेहरू हो र आज एकदमै राम्रोसँगले यो विवाह सम्पन्न हुन सक्यो र उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै कतिजनाले यहाँनिर खटिरहनु भएको छ, हाम्रो जवान छोराछोरीहरूले, जवान भाइहरूले हरेक क्षेत्रमा उहाँहरूको बहुमूल्य समयलाई पनि वास्ता नगरिकन आज हामीलाई प्रेम गर्नको खातिर र परमेश्वरलाई प्रेम गर्नको खातिर खटिदिनु भएको लागि हामी हृदयबाट नै धन्यवाद टक्राउन चाहन्छौँ। साथै बाहिर किचनतिर पकाउने तुल्याउने कामहरूमा खटिरहनु भएको छ यस्तो गर्मीमा हामी धन्यवाद नभनी सक्दैनौँ। साथै उहाँहरूको लागि हामी एकदमै हाम्रो प्रार्थनामा हामी याद पनि गर्नेछौँ। यो परमेश्वरको राज्यको कुरा हो र एउटा एक आपसमा एकअर्कालाई गर्नुपर्ने सत्कार, प्रेम, आदरको कुराहरूमा पर्छन्। यो बाइबलीय हो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। साथै दुलहातर्फबाट टाढाबाट आइदिनु भयो है सम्धि सम्धिनीहरू, हाम्रो जति पनि आज नयाँ सरसन्देलामा सम्बन्धित व्यक्तित्वहरू आइदिनु भयो, धेरै धेरै धन्यवादी छौँ र सबैलाई धन्यवाद धन्यवाद भन्न चाहन्छु। र अब अन्तिम प्रार्थना गर्नेछौँ, त्यस पश्चात हामी बाहिर बनाइएको तुलाइएको खानपिनहरू छ, यो एकदमै सबैले बिस्तारै नै यसलाई लिइदिनुहोस् भन्ने हामी सबैको दुलहातर्फ दुलहीतर्फबाटको अनुरोध छ र सबैले बिस्तारै लिएर मात्रै तपाईँहरू गइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। र दुलहा दुलहीलाई यहाँबाट निस्केपछि यहाँ भित्र हुन्छ कि बाहिर हुन्छ, हामी सम्बन्धित ठाउँ उहाँहरूलाई राख्नेछौँ, भित्र कि बाहिर हो। अनि तपाईँहरूले बिस्तारै आएर दुलहा दुलहीलाई भेटेर हात मिलाउन सक्नुहुनेछ। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ। सम्पूर्ण हामीले बनाएको खानाहरूको लागि यो कार्यक्रमलाई परमेश्वरले सफल गरिदिनु भयो, आशिषमय तुल्याइदिनु भयो, यो सबै कुराको धन्यवादको प्रार्थना, अन्तिम प्रार्थना गरिदिनु हुनको निम्ति यो मण्डलीका सिनियर पास्टर आदरणीय मेरो साथी पावल राईलाई दिन चाहन्छु, उहाँले प्रार्थना गरिदिनु हुनेछ।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान स्वर्गीय पृथ्वीका मालिक परम धन्य हाम्रो सृष्टिकर्ता परमेश्वर, हामी तपाईँलाई हाम्रो हृदय खोलिकन लाखौँ कोटी करोडौँ कोटी प्रभु हामी तपाईँलाई धन्यवाद नदिई सक्दैनौँ। बुबा, तपाईँ परमेश्वरले आफ्नो अचम्मको उद्देश्य अनुसार बाबु आजको विवाह वैवाहिक कार्यक्रममा तपाईँको जीवित उपस्थिति, तपाईँको जिउँदो वचनद्वारा हामी हरेकको निम्ति प्रभु तपाईँले विवाहको बारेमा हामीलाई बुझ्न दिनुभएको छ।
धन्यवाद बुबा। अनि विशेष तपाईँ परमेश्वरमा प्रार्थना गर्दछौँ। विशेष आजको कार्यक्रम तपाईँ प्रभुको अनुग्रहमा, तपाईँको प्रेममा भएर प्रभु हामीलाई सम्पन्न गर्न तपाईँ परमेश्वरले सहायता गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभु विशेष प्रार्थना गर्छौँ। अब हामी यहाँबाट छुटिरहेको छौँ, यहाँबाट विसर्जन भइरहेको छौँ। हरेक दुलहा पक्ष दुलही पक्षका नाता आफ्नो आफन्त जहाँ जो जहाँ जहाँबाट आउनुभएको छ फर्केर आफ्नो आफ्नो वासस्थानतर्फ पुग्नु पर्दछ। तपाईँको सुरक्षा, तपाईँको कृपाहरू बहुली उहाँहरूमाथि राखिदिनुहोस्। प्रार्थना गर्दछौँ। किचनमा जुन खानेकुरा तयार भएको छ बाबु तपाईँले छोइकन आशिष दिनुहोस्। भण्डारमा कतिपय खर्चिएको होला, जसको खर्चबाट प्रभु जो खर्चिएको छ तपाईँको स्वर्गीय भण्डारबाट उहाँलाई आशिष दिनुहोस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन। सबैजनालाई जय मसीह, नमस्कार।